माग्ने ह्यान्डसम। आज बुढा कुनै आइनाबाट देखेको छैन। दिपाजी, यसै गरी आदरणीय सर, यो भारी वाला सबै छ।
बिहे हुन्छ कि हुँदैन थाहा छैन, म चाहिँ आइसक्यो।
म चाहिँ साँच्चैकै डाक्टर हुँ, डिआर गिरी, दीपक राज गिरी, म पहिलो जन्मदेखि डाक्टर हो।
चिरो खोर्सानी खेल्दाखेरि त्यो चाउचाउ पकाउने, चिया कहाँ कहाँ लाने होइन।
ल बिहान आउँदैन, म चाहिँ आइसकेको छु।
राष्ट्रिय लेभलमै सुरु गर्नु पर्यो। सबभन्दा पहिला केन्द्रीयले दिनु पर्यो। प्रचण्डजीलाई आज पनि चाहिन्छ होला, यो एउटा पनि चाहिन्छ शेरबहादुर।
Study abroad. Big Education Consultancy, New Baneshwar, Kathmandu.
पर्नुहुन्छ जस्तो मलाई लाग्दैन पछिल्लो समय। त्यो किसिमको उचाइ चलचित्र निर्देशनमा एकपछि अर्को सफलता दिपाश्री निरौलाजीलाई र हामी सबैका लागि एउटा एक्जाम्पल बने।
ड्यासमा आसीन आदरणीय हास्य क्षेत्रका भीष्म पितामह द्वय हरदाई मदन दाई, त्यसै गरी आदरणीय सन्तोष दाई लगायत मेरो प्रिय भाइ माग्ने ह्यान्डसम। आज बुढा कुनै आइनाबाट देखेको छैन। दिपाजी, यसै गरी आदरणीय सर, यो भारी वाला सबै छ। सोमदाई, आदरणीय सोमदाई, जनकजी, राजा राजेन्द्र, अनि त्यसपछि जनकजी भन्यो, अनि त्यसपछि हाम्रो नरेशजी, कोजी कोजी अगाडि आसीन मेरो मित्रहरू जितु नेपालजी, मनुजी लगायत तमनजी, सबै अब यहाँ फेरि सबै नाम लिँदा पनि पुरा खाइन्छ, यो तिनवटा कुरा पनि चार भएर। सबभन्दा पहिला शुभकामना भन्न चाहन्छु। शुभकामना छ, धेरै धेरै शुभकामना। हिजो आजको कुरामा अभिनय यात्रा सुरु गरियो। हरिदाई मदन दाईका सिरियलहरू हास्य व्यङ्ग्यको रूपमा एकदमै ध्यानपूर्वक हेरियो। त्यस हिसाबले सधैँ आफूलाई एकलव्य जस्तो लाग्छ। द्रोणाचार्य हुनुहुन्छ, उहाँले चाहिँ औँठा मार्नु भएको छैन, बरु औँला समातेर हिँडाउनु भएको छ। हिजो आजको कुरा हेरेर हुर्कियो। त्यसपछि हिजो आजको कुरा सँगसँगै 2060 साल भाद्र 4 गते मिति याद छ मलाई, त्यो तितो सत्यको पहिलो भाग प्रसारण भएको मिति। र यदि तितो सत्य प्रसारण नभएको भए सम्भवतः आज म यसरी यहाँ ब्यासमा यसरी बोलिरहेको हुन्न थियो होला। सोमदाईप्रति सधैँ ऋणी छु म। सोमदाईले त्यति बेला ल यो कार्यक्रम जान्छ भन्दैको दिन आँखाभरि आँसु बनाएर, खुसीको आँसु बनाएर घर गएर अनि त्यो कार्यक्रम प्रारम्भ गरेको थियौँ दिपाजी र मैले। धेरै लामो कुरा भन्न चाहन्न। अब यो चाहिँ अब एकदमै कमेडीका पनि विभिन्न पाटाहरू हुन्छन्। अब यो चाहिँ स्ट्यान्डअप कमेडीको अब यो अर्को खालको बारी आएको छ। यो खालको कार्यक्रम अहिले बन्न थालेका छन्। छिमेकी मुलुकमा होस् अथवा हाम्रो देशमा होस्, यस्ता प्रकारका कार्यक्रमहरू रुचाइन थालिएको छ। त्यो एकदमै राम्रो कुरा हो। नेपालमा सामले दाईलाई म सम्झन चाहन्छु यसको लागि। सामले दाईले मैले बुझेअनुसार सामले दाईको हामी एकल प्रस्तुति हेर्थ्यौँ, स्ट्यान्डअप कमेडी हेर्थ्यौँ। त्यसपछि सायद मनोजजी, म, नारद खतिवडाजी, अनि यसैपछि अब जितु नेपालजी हुँदै अब अहिले राजा राजेन्द्र भाइ, भएको छ। र यो एक प्रकारको छुट्टै हाँस्य व्यङ्ग्यको विधा उपविधाहरूमध्ये एउटा यस्तो खालको विधा हो जुन एक घन्टासम्म हेर्दाखेरि पनि बोर लाग्दैन। र त्यो स्ट्यान्डअप कमेडीको जुन कन्सेप्टमा यो कार्यक्रम बनिरहेको छ र यो छुट्टै छ भनेर भनिएको छ, त्यसको लागि एकदमै धेरै धेरै शुभकामना। यसले आफ्नो छुट्टै पहिचान कायम गर्न सकोस्। मनोजजी भन्नु आएको एकदम प्रेम भएर हो कि तपाईँको नाम किन आइरहेछ? तिनवटा एकैचोटि तिनवटा पालै पालो गरिदिनु। अब यो साँच्चै एकदमै राम्रो थ्योरी लाग्यो, म धेरै बोल्दिनँ। यो चाहिँ राष्ट्रिय लेभलमै सुरु गर्नु पर्यो। सबभन्दा पहिला केपी ओलीलाई दिनु पर्यो। केपी ओलीलाई पनि याद राख्नु पर्यो। तिनवटा सुरु गर्नु। प्रचण्डजीलाई आज पनि चाहिन्छ होला, एउटा पनि नचाहिने सेवाको हो। त्यस कारण म पनि धेरै लिन चाहन्न। तपाईँले मलाई डाक्टर भन्नुभएको छ, हामी हाँसे कलाकारहरूलाई, र म चाहिँ साँच्चैकै डाक्टर हुँ। डिआर गिरी, दीपक राज गिरी, म पहिले जन्मदेखि डाक्टर हो। तपाईँको यस हिसाबमा तपाईँले भनेको मिलेको छ होइन? र यो तपाईँ जुन डाक्टर उपाधि दिनुभएको छ, यो कमेडी हबको क्लिनिक पनि राम्रो चलोस्। र माग्नेबुढा र राजा राजेन्द्र दुईजनालाई विशेष राजा भनेपछि त एकदम सबै प्यारो होइन है। त्यसपछि फेरि अर्को अवतार आउनुहोस्, फेरि राजनीतिक अवतार होइन, अर्कै हो। अनि माग्नेबुढा भाइ एकदमै हाम्रो टिमको अत्यन्त महत्त्वपूर्ण सदस्य र तिमीलाई पनि एकदम धेरै धेरै शुभकामना बाबु। तिम्रो काममै सबै कुरो छ होइन, तिम्रो काममा छ भने अरू काममा छ होइन, सबै काममा छ। भाइलाई सबै टिमलाई शुभकामना। अनि सोमबारे पनि धेरै धेरै शुभकामना र सबै साथीहरूलाई शुभकामना। मलाई यो फुल दिने भएर शुभकामना। अब म यो आफ्नो शब्द यही टुङ्ग्याउँछु। धेरै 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 शुभकामना। यो कार्यक्रमले आजकल त यति भाग उति भाग भन्ने चलन छ क्या छैन, यो सिजन त्यो सिजन त्यो सिजन भन्दा भन्दै हरेक चारवटै सिजन खाओस्। शुभकामना। Thank you very much.
आउनुहुन्छ होला भन्ने कामना सहित। ए हजुर, राजा राजेन्द्र सिकाउँदैछ अन्त बानी परिसक्यो नि त, 11 बजीदेखि आउँदै नै छ कार्यक्रम। ठिक छ। सबभन्दा ठुलो कुरा चाहिँ आज यो देशमा यस्ता व्यक्तित्वहरूसँग बस्न पाइयो जसको विश्वविद्यालयमा हामी अहिले पनि एउटा विद्यार्थी भएर काम गरिरहेका छौँ, सिकिरहेका छौँ उहाँहरूबाट। आदरणीय हरिदाई, मदन दाई, आदरणीय सन्तोष दाई, जसलाई हामीले धेरै कुरा उहाँहरूबाट अझै सिक्न बाँकी नै छ, सिक्दैछौँ। जीवन अझै लामो नै होला भन्ने आशा छ, भगवानले चाहनुभयो भने। र यस कार्यक्रमलाई मैले भन्नुपर्ने कुराहरू खासै केही पनि छैन, तर हुन्छ नि कहिलेकाहीँ यता कमेडी क्लब च्याम्पियन्स, यता कमेडी हब, यो के भइरहेछ, सबै एउटै कलाकार हुन् भन्ने भइरहेछ। सबै टेलिभिजनमा त भाग पुऱ्याउनु पर्यो नि, एउटा कार्यक्रम यताबाट देखायो, अर्को कार्यक्रम त्यता देखायो, त्यो पनि राम्रो कुरा हो। र तपाईँलाई लाग्ला अब हामी सल्लाह पनि गर्छौँ हाम्रो माग्ने बुढासँग, हाम्रो डाइरेक्टर साहबसँग। हुन त मेरी भाषामा नै प्रुभ गरिसक्नु भएको छ माग्ने बुढाले, र मलाई विश्वास छ यसपालि पनि प्रुभ गर्छ। माग्नुले प्रुभ गरेन भने त्यसको जवाबदेही हामी सबैजना हुनुपर्छ जस्तो लाग्छ मलाई। बिहे हुन्छ कि हुँदैन थाहा छैन, म चाहिँ आइसक्यो। अहिले बुझेँ क्या हो, त्यतातिर नजानु है, आज यो कमेडी हब मात्रै बुझ्ने हो आज हामीले। र आज यो कार्यक्रममा चाहिँ त्यो अघि मैले प्रसङ्ग जोडिरहेको थिएँ, हाम्रो गेस्ट पनि उहाँहरूसँग जाने, उहाँहरूको होस्ट पनि हामीसँग आउने, यस्तो खालको वातावरणमा चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ जस्तो लाग्छ। किनभने माग्ने कुरा सबै चलचित्रमा माग्ने बुढा हेर्न चाहिरहनु भएको हुन्छ। आज माग्ने बुढाले एउटा पहल गर्यो कि टेलिभिजनबाट चाहिँ यत्रो लामो इतिहास मैले रचिसकेको छु, टेलिभिजनको लागि पनि एउटा कार्यक्रम लिएर आउनुपर्छ भनेर उसले सोच बनायो। त्यसको लागि धेरै धेरै बधाई माग्नु, तिमीलाई धेरै धेरै बधाई। र मलाई विश्वास छ तिमीले राम्रो गर्छौ। ल बिहान आउँदै म चाहिँ आइसकेको छु।
कुरा हो। सम्पूर्ण कलाकारहरूलाई पनि बधाई। लट्टे पनि छ यहाँ नजिकै आएको छ, लट्टेलाई पनि बधाई। फुलन्देको आमा, thank you मेरो भाइ, I love you. दिवसजीले तिनवटा चारवटा भन्दै हुनुहुन्थ्यो, मलाई त एक अङ्गालो राखे पनि हुन्छ। र मैले भन्नुपर्ने कुरा केही छैन। आज यो विशेष कार्यक्रममा सोम दाईलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु र सोम दाईले जन्माउनु भएका धेरै सिरियलबाट हामी सबैजना आबद्ध छौँ र त्यो सिरियलबाट आज सबैजनाले काम गरिरहनु भएको छ, इङ्गेज भइरहनु भएको छ। त्यो चाहिँ पावरफुल कुरा हो जस्तो लाग्छ मलाई। सोम दाईले नजन्माइदिनु भएको भए तितो सत्य पनि आउँदैन थियो होला, जिरे खोर्सानी मेरी बासे लगायत धेरै सिरियलहरू अहिले आउँदैन थियो होला। त्यस कारणले गर्दा दाइले आज हामीलाई यो ठाउँ प्लेटफर्म दिनुभयो, त्यही भएर आज हामी यसरी बोल्न सकिरहेका छौँ जस्तो लाग्छ। र thank you so much आजको पत्रकार बन्धुहरू, तपाईँहरूले यति धेरै माया दिनुहुन्छ, जहिले पनि हिटिङ दिनुहुन्छ मेरो आवाजमा। Thank you so much.
सम्पूर्ण ड्यासमा आसीन गुरुहरू, मैले अलिकति बोल्नै पर्ने कुरा चाहिँ विशेष गरी कस्तो संयोग छ भने आज चाहिँ हेलो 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 यहाँनिरबाट हुन्छ क्या यो संयोग कस्तो छ भने मैले अभिनय सिक्दाखेरिको गुरु दमोदर भैरी दाई यहीँ हुनुहुन्छ। मैले पहिलोचोटि टेलिभिजनमा अनुहार मलाई लगेर देखाइदिनु हुने सन्तोष पन्त गुरु आदरणीय यहीँ हुनुहुन्छ। त्यसै गरी म बेला बेला बाटो भुल्दाखेरि कहाँबाट कमेडी सुरु गर्ने भनेर त्यो प्रवचनहरू हेरिरहने एउटा विश्वविद्यालयको ठुलो किताब मदन दाईहरूकै आदरणीय पनि यहीँ अगाडि हुनुहुन्छ। त्यसै गरी त्यो रिफ्लेक्टर र बुम समात्दै पछाडि पछाडि दौडेको दिपक दाई, दिपा दिदी पनि हुनुहुन्छ। त्यसै गरी जिरो खोर्सानी खेल्दाखेरि त्यो चाउचाउ पकाउने, चिया कहाँ कहाँ लाने होइन, कसलाई कति कप भनेर थर्मस बोकेर पनि हिँड्थ्यौँ हामी। त्यहाँ समेत जितु दादा समेत यहीँ अगाडि हुनुहुन्छ। त्यसै गरी व्यङ्ग्य बाणका के के कसरी हान्नुपर्छ, कहाँसम्म हान्ने भन्ने हाम्रो मनोज दादा पनि यहीँ हुनुहुन्छ। देखि सबै ब्रह्माण्ड भनौँ न, अब यहाँ शशि दाई नै भनौँ, अब हाम्रो सुदीप दाई भनौँ, जो जो भनौँ, यहाँ जो जो हुनुहुन्छ सबैजना चाहिँ अब फेरि अर्को यता फेरि अब झन्डै बिर्सेको कुट्नुहुन्छ भरे सोम सर। अब मलाई कसैले चिन्दै चिन्दैन थिएँ, जहाँ पुगेर म चिनिएँ। मिडिया हुनै हो, बिचमा कता कता बाटो भुल्यो, रुकुम रौला पुग्यो, कता गयो बाटो साटो हराएको थिएँ, फर्केर त्यहीँ आइपुग्यो। पृथ्वी गोलो छ, घुम्दै घुम्दै त्यहीँ आइपुगिन्छ। कता कता मलाई अलिकति खल्लो पनि लाग्थ्यो, नेरीवासी बिचमा छोडियो। त्यसपछि चलचित्र यात्रा सुरु भयो हाम्रो, अनि अलिक खल्लो खल्लो जस्तो, कता कता बिचमै छोडियो जस्तो, एउटा आफू जन्मेको संस्था जहाँबाट म चिनिएँ त्यहाँसँग अलिक टाढा भए जस्तो त्यस्तो भइरहन्थ्यो। यो संयोग जुन कसरी जुड्यो यो कुरा त हजुरहरूले सुनि नै सक्नुभयो। पृष्ठभूमि राजा राजेन्द्रले कार्यक्रम गर्न खोज्दा त्यहाँबाट घुम्दै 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 आइपुग्यो। जनक सर पनि हुनुहुन्छ, राजा राजेन्द्र, म, अब हामीले यसलाई अगाडि बढाइरहेका छौँ, यहाँसम्म आइपुग्यो भन्ने नै हो। तर यात्रा टेलिभिजनको कठिन नै हुन्छ। टेलिभिजनको कर्मलाई चाहिँ अब विशेष गरी अझ हास्य व्यङ्ग्यलाई एकदमै गाह्रो किन छ भन्दाखेरि यसलाई चाहिँ जोक इटिङ सार्क भनिन्छ। यसले चाहिँ त्यो सार्कले भुरा माछा खाए जसरी चाहिँ जोक खाने गर्छ टेलिभिजनले। एउटा हप्तालाई लेख्यो, फेरि अर्को हप्ता के लेख्ने समस्या तुरुन्तै आइसक्छ, अर्को प्रसारण हुन्छ, फेरि अर्को कहिले भन्ने भइसक्छ। त्यसैले एकदमै यो गाह्रो काम हो टेलिभिजनमा। मेरो अनुभव, म हुन त फुचेरै छु, भर्खरकै छु, तैपनि यो गाह्रो नै काम हो। सुरु गरेका छौँ, सफलतामा पुर्याउनु पर्ने चुनौती छँदैछ। र यो कार्यक्रम कस्तो खालको बनिया छ, कार्यक्रमको खास मेरो आजको जिम्मेवारी भनेको कार्यक्रम कस्तो बनिया छ भन्ने चाहिँ भन्ने जिम्मा छ नि, कस्तो बनिया छ भन्ने चाहिँ सबभन्दा हामीले पहिलो प्राथमिकता चाहिँ मौलिकता, त्यसपछि यो कार्यक्रम कोहीसँग नमिलोस् भन्ने सबैभन्दा गाह्रो कुरा नै त्यो छ। योसँग नोट छल्यो, त्योसँग नोट छल्यो, कतै नमिलोस्, कसैको कपी कसैले नभन्नुहोस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। केही कुरा मैले भन्न छुट्याएँ होला, मलाई लामो बोल्नु पनि छैन। कलाकारहरूलाई मैले स्टेजमा बोलाउँछु एकैछिनमा। विशेष गरी यसमा चाहिँ जो कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ स्ट्यान्डअप कमेडी गरिरहनु भएको हुनुहुन्थ्यो।
र उहाँहरूलाई ड्रामामा ल्याउँदाखेरि चाहिँ अलिकति कठिन थियो। त्यो चाहिँ फेरि अर्कै फरक कुरा हो, स्ट्यान्डअपबाट फेरि ड्रामामा जानु। हाम्रो कार्यक्रममा ड्रामा पनि छ, स्ट्यान्डअप पनि छ, सबै कुरा छ, तर त्यहाँनिर चाहिँ अलिकति हामीले जटिलता भोगेका छौँ र कार्यक्रम कस्तो छ के छ भनेर हामीले मुखले भन्ने भन्दा पनि अब हाम्रो 2 दिन पछाडि त प्रसारण नै छ। त्यसपछि हामी सम्पूर्ण तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको सुझावहरू, सल्लाहहरू पाउन थाल्नेछौँ र त्यसपछि हामी परिमार्जनसहित केही सुधार्नुपर्ने, केही गल्ती भएको रहेछ भने गल्तीसहित हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा छ।
व्यासमा आसीन आदरणीय व्यक्तित्वहरू, मेरा आदरणीय गुरु 2049 सालमा रातो विजयगिरीलाई स्वर्गीय हुनुभयो, उहाँको भेगमा आदरणीय सन्तोष पन्त दाईसँग एउटा डायलग बोल्न पाएको व्यक्ति आज यो स्थानमा छु। म आदरणीय सन्तोष दाई, आदरणीय मदन दाई, आदरणीय हरि दाई, सोम धिताललाई करिब 11 वर्ष जिरो भसारी मार्फत मुद्रे बनाइदिनु भयो। नेपाल टेलिभिजनलाई पनि सम्झिन्छु। आदरणीय दिदी दिपाश्री निरौला दिदी, दिदी भनिसकेपछि सबै त्यसमा आइसक्छन्। आदरणीय अब दाई भन्नुपर्ने भइसक्यो केदार दाई, यदि हामीसँग केदार बिक्ने हो कि नबिक्ने हो भन्ने चाहिँ अलिकति गाह्रै भयो। फेरि कपाल पनि एकदम पानी परेर छाता गर्ने जस्तो भएको छ। अनि जनतीर सर मेरो हामी गाउँले छौँ, राजा राजेन्द्र भाइ लगायत यता रवि हाम्रो दिपकजी एकदमै झन् पछि झन् राम्रो हुँदै आउनुभएको छ, कमेडी राम्रो हुँदैछ भन्ने कुरा तपाईँले देख्ने थाहा हुन्छ। आदरणीय शशि दाई, जसको कारण मैले मुन्द्रे कमेडी क्लब गर्ने अवसर पाएँ। त्यतिखेर stage oriented comedy program first नै थियो, मलाई अलिक च्यालेन्ज पनि थियो, चुनौती पनि थियो। मनोज गजेल मामा, मेरो जोडी दमनका खेती, शङ्कर दाई, आदरणीय शिव दाई, अब यहाँ दिपेन्द्र दाई, सबै दाई, रवि दाई लगायत सबै दाई, पत्रकारहरू सबैलाई मेरो नमस्कार छ। म लामो समय लिँदिनँ, मलाई फुल चाहिँदैन। समस्त मिडियासँग सम्बन्धित, विज्ञापनसँग सम्बन्धित सबै आदरणीय व्यक्तित्वहरूलाई नमन। यो भव्य कार्यक्रम कमेडीका लागि, सोल्टीमा प्रेसमिट कमेडीका लागि, यति ठुलो जमघट कमेडीका लागि, यसैले कमेडी छ र सबै छ र कमेडीमा लगानी भएको छ र जुन प्रकारले आदरणीय सोमदाईले यो लगानी गरेर यो कार्यक्रमलाई भव्य बनाउँदै हुनुहुन्छ, यो पूर्ण रूपमा व्यावसायिक रूपमा पनि सफल होस्। कति भ्युस आउँदा नाफामा जान्छ त्यति भ्युस आओस्, कतिवटा टिकटक बन्दा राम्रो हुन्छ, भाइरल हुन्छ त्यतिवटै टिकटक बन्होस्, कति मिनट विज्ञापन आउँदा टेलिभिजनमा फाइदा हुन्छ त्यति नै होस्। म शुभकामना दिन चाहन्छु। मैले बुझ्न नसकेको एउटा कारण चाहिँ मैले मुन्द्रे कमेडी क्लब गर्दै गर्दा म आदरणीय शशि दाईप्रति अत्यन्तै आभारी छु। जे जसो भए पनि त्यो कार्यक्रम मैले पहिले गर्ने अवसर पाएँ। त्यो कार्यक्रम मैले टेलिभिजनमा गरेको कार्यक्रम चाहिँ हिट के गरी भन्ने भने चाहिँ एउटा साह्रै ठुलो आदरणीय एजेन्सीसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ, स्वयं आमका अध्यक्षज्यू त अध्यक्ष नै हुनुहुन्छ। कार्यक्रम टेलिभिजनको हिट के त? टेलिभिजनमा हेरेर हिट कि, युट्युबमा हेरेर हिट कि, फेसबुकमा लाइभ पढेर हिट कि, टिकटक काटेर हिट कि, के गरी हिट भन्ने नि यहाँ कन्फ्युज हो। टिभीको कार्यक्रम युट्युबमा बढी हेरेर टेलिभिजनमा पऱ्यो भने तिन दिनता उफ्रेर त्यसैले न्युज बनाएर टिभीमै हालिने हो कि? हाम्रो टिभी हेरेर युट्युब हेर्ने, हाम्रो टिभी हेरेर युट्युब हेर्ने आहा भन्ने हो कि? अब के गर्दा चाहिँ कतापट्टि चाहिँ हिट हुने कतापट्टि नहुने भन्ने कुरा बडो कन्फ्युज छ र यसको मापन पनि केही छैन। त्यसकारण धेरै गाह्रो छ। ल्याएको हो यसलाई हँसाउनु हो भनेर यो मेरो काम छैन भन्नु होला, ठिकै छ। र त्यस कारणले हामी टेलिभिजन कर्मी हिजो टक्क टुक्क इतो सत्य मेरो बादशाही त्योभन्दा अगाडि आजभोलिका कुरा आउँदा म नदी फाटमा बस्थेँ, म एक मिनट बस्थेँ। जहिले पनि इतो सत्य आउँदा होस्, जे होस् नि आउँदा होस्, अब हिजो आजको कुरा मदन दाईहरूको त अब अगाडि त्यतिखेर हामी बच्चै थियौँ। त्यो आउँदाखेरि म ठ्याक्क एकछिन आइरहन्थेँ, म चाहिँ फुट्ट घरबाट निस्केर टोलतिर हिँड्थेँ क्या। अनि एउटा घरमा एउटा सिन आइराखेको थियो, दिपकजी घरबाट बाहिर निस्किँदै हुन्थ्यो भनेदेखि त्यो सिन आयो भने अर्को घरमा आएर अफिस पिएको आउँथ्यो अथवा के आउँथ्यो, सबैका घरमा टेलिभिजन खुलिराखेको हुन्थ्यो, मान्छेले हेरिराखेको हुन्थ्यो। आजभोलि टेलिभिजनले मान्छे हेरिराखेको हुन्छ। आज पुगेछ कि पर्याप्त छैन, उता च्यापेर बसेको छ, त्यहाँ पनि हाल्दैन, कहाँबाट ल्याएको पहिले दर्शकले टेलिभिजन हेर्थ्यो, अहिले टेलिभिजनले घरका व्यक्ति हेरेको छ। आज त भन्छ कि हिजो बुहारीले फोन गर्यो भने खुसीले छोपेर म अहिले भनेको हो कि। अनि टेलिभिजनले हामीलाई हेरेर हाँस्छ अरे, 2.5 लाखको किनेर ल्याएर भित्तामा खडायो, मानेको छन्, आयो टेलिभिजन हेर्दा, मोबाइल हेर्दा। त्यसकारण हामीले टेलिभिजनलाई बिर्सेको हो अथवा टेलिभिजनलाई हामीले सही सदुपयोग गर्न नसकेको हो। हामी किन युट्युबका पछि छौँ, किन भाइरलका पछि छौँ, किन टिकटकका पछि छौँ? आज टेलिभिजनले करिब 100 जनाको नाम परिवर्तन गर्यो, जसको उदाहरण मै छु आज मुन्द्रे पनि। त्यसकारणले यो हाम्रो ब्रान्ड दिने चिजलाई हामी कमजोर सोचिराखेका छौँ, तर यस बिचमा कमेडी हब आउन लागेको छ। म सम्पूर्ण टिम, मेरो आदरणीय व्यक्ति, हामी एजमा मलाई दाइ भन्नुहुन्छ केदारले, तर म हरेक चिजले उसलाई दाइ मान्छु। एकदमै जुटारो, एकदमै जोसिलो, एकदमै फरक खालको कमेडी गर्ने केदार निर्देशक सहित आउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई र राधा राजेन्द्र भाइ बधाई, सबै टिमलाई बधाई। र विशेष गरी अब राम्रो त हुन्छ नै, यो नराम्रो हुन्छ भन्ने छैन, तर आदरणीय सोमदाई हजुरलाई झन्डै मिलेको हिसाबले चाहिँ अलिक माथि नै होस् र सबैले यसलाई चाहिँ सफल बनाइदिनु होला। Thank you very much, मलाई यो अवसर दिनुभयो। Thank you.